बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा परेकी नेपाली चेली सपना रोका मगरले हप्ता दिन नपुग्दै 10 जना बेवारिसेलाई दागबत्ती दिएकी छिन्। उनले यही हप्ताको शुक्रबार एकै दिनमा लस्कारै 8 जना र बुधबार फेरि 2 जना गरी हप्ता दिन नपुग्दै 10 जनाको शवलाई दागबत्ती दिएकी छिन्। सपनाको चाहना समृद्ध नेपाल नामक संस्था दर्ता गरी अहिले सपनाले बेवारिसेहरूको सेवा गर्दै आइरहेकी छिन्। उनले अहिले बेवारिसेहरूको सेवासँगै पढाइ पनि सुरु गरेकी छिन्। उनी काठमाडौँको सुविधा नगर स्थित हिमालयन व्हाइट हाउस कलेजमा कक्षा 11 मा भर्ना भएकी छिन्। उनले कानुन विषयमा अध्ययन सुरु गरेको कलेजका कार्यकारी निर्देशक नारायण काफ्लेले बताए।
विद्यार्थीको गहना, विद्यार्थीको वर्दी भनेको नै ड्रेस हो नि त। जब म ड्रेसमा सजिएको थिएँ, एकचोटि मैले ऐना हेरेँ कि अगाडि गएर आफूले आफूलाई ऐनामा हेरेँ, मलाई कस्तो सुहाएको जस्तो अनुभव भयो कि धेरै पछाडि म पनि आफ्नो स्कुलको ड्रेस आफ्नो वर्दीमा सजिएको थिएँ नि त। अहिले लासको कुरा भइरहेको छ, एकदमै दुःख लागिरहेको छ नि त। बेवारिसे कसको छोरा हो, कहाँबाट जन्म लियो, यसरी बेवारिसे मर्नु पर्यो, लासको माटीको कुरा भएको कारणले गर्दा दुःख लागिरहेको छ। तर अर्को खुसीको कुरा के पनि छ भने धेरै पहिलादेखि सडेको लास थियो नि त, धेरै पहिलादेखि कुहिएर अब त्यो हस्पिटलको शवगृहभित्र सडेको लास आज ससम्मानसँग अन्तिम संस्कार हुन पायो नि त। त्यो कारणले गर्दा खुसी लागिरहेको छ।
19 वर्षीय सपनाले लकडाउनको समयमा भोका मजदुरलाई खाना खुवाउने अभियानमा जोडिएकी थिइन्। बेवारिसेको सेवामा लाग्दै गर्दा उनी केही विवादमा समेत मुछिन पुगिन्, तर उनी साहसी नारी हुन्। विवादले उसको साहसलाई छेक्न सकेन।
10 जनाले तलबाट बेसगरी खुट्टा तानिरहेको छ भने माथिबाट 20 जनाले हात दिइरहेको छ नि त। सपना तिमी उठ्नुपर्छ, तिमी लड्नु हुँदैन, धेरै अझै पनि बेवारिसीहरू अल्पत्र अवस्थामा छन् है, गर्नुपर्छ भनेर धेरैजनाले ऊर्जा दिनुहुन्छ नि। जब मैले यसरी अगाडि बढ्ने बेलामा, केही काम गर्ने बेलामा 10-15 जनाले मेरो नराम्रो कुराहरू काटिरहेको हुन्छन् नि, तब मलाई खुसी लाग्छ कि ओहो मैले राम्रो काम गरेको रहेछु। किनकि हाम्रो नेपाली समाजमा हेर्ने हो भने जसले राम्रो काम गरिरहेको छ उसको नै आलोचना भइरहेको छ नि त।
सपना म्याग्दीको मङ्गला गाउँकी हुन्। घरबाट पढ्न भनेर काठमाडौँ आएकी उनले अहिलेसम्म दर्जनौं बेवारिसे शवलाई दागबत्ती दिइसकेकी छिन्।
रगत सबको रातै हो, सेतो हुने कुन छ।
सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट आज हामी पशुपति आर्य घाटमा छौँ र तपाईँले फ्रेममा देखिरहनु भएको छ बीबीसीको प्रभावशाली सूचीमा पर्नुभएकी सपना रोका मगर। उहाँले केही दिन अगाडि मात्रै 8वटा बेवारिसे शवहरूलाई चाहिँ दाह संस्कार गर्नुभएको थियो र आज त्यसको केही दिनपछि आज फेरि 2वटा शवलाई दाह संस्कार गर्ने कार्यक्रम सम्पन्न भएको छ। र आज हामी यही विषयमा, यही सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ र सम्भवतः धेरै समयपछि सपनाजी चाहिँ मिडियामा आउनुभएको छ र उहाँ अहिले अध्ययनको सिलसिलामा पनि हुनुहुन्छ। आगामी कार्ययोजनाको विषयमा पनि थोरै हामी कुराकानी गर्नेछौँ। अब म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सपनाजी,
हस्, नमस्ते सबैजनालाई।
सन्चै हुनुहुन्छ?
हजुर, अलिकति ज्वरो रुगा खोकी लागिरहेको थियो, सुतिरहेको थिएँ, फेरि हस्पिटलबाट फोन आएर लास आज पोस्टमार्टम गरेर धेरै भइसकेको छ, लास राख्ने ठाउँ भएन, आउनु पऱ्यो बहिनी भनेर भन्नुभयो।
हजुर।
अनि अस्वस्थताका बावजुद पनि म उठेर गएको थिएँ।
अनि तपाईँको संस्थाको हालखबर चाहिँ के छ?
एकदमै राम्रो चलिरहेको छ, अगाडि दौडिरहेको छ, धेरैजना इनर्जेटिक, एकदमै राम्रोसँग गर्नुपर्छ भन्ने युथहरू, युवाहरू हुनुपर्छ, हुनुहुन्छ, गर्छौँ हामी पनि, तिमी गरिरहेको छौ हामी किन नगर्नु, तिमी सक्छौ हामी किन नसक्नु भनेर गर्नुपर्छ भनेर एकदमै हौसला दिने धेरैजना हुनुहुन्छ, एकदमै राम्रोसँग चलिरहेको छ।
अब आजको दुईवटा बेवारिसीहरूको दाह संस्कार भइरहेछ, हामी अलिकति कुनामा बसेर कुराकानी गरिरहेछौँ होइन?
हजुर,
आजको विषयमा यो तपाईँले यो शव चाहिँ कसरी ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो?
यो सब हाम्रो यो किर्तिपुरको प्रहरी चौकीबाट, किर्तिपुरको प्रहरी चौकी मार्फत हाम्रो टिचिङ हस्पिटलबाट लिएको थियो। र सब धेरै पहिलादेखि नै रहेको कारणले गर्दा सबै गलेर सबै सानो भइसकेको थियो त्यो सब चाहिँ। जो यो लगभग 8-9 महिना पहिलादेखिकै सबहरू हुनसक्छ सायद, जहाँसम्म हेर्ने बेलामा। त्यही कारणले गर्दा एकदमै कुरूप थियो, धेरै गलेर तपाईँहरूले पनि देख्नुभयो अघि लिने बेलामा एकदमै नराम्रो अवस्थामा, विभत्स अवस्थामा भएको थियो। अहिले लासको कुरा भइरहेको छ, एकदमै दुःख लागिरहेको छ नि त। बेवारिसे कसको छोरा हो, कहाँबाट जन्म लियो, यसरी बेवारिसे मर्नु पर्यो, लासको माटीको कुरा भएको कारणले गर्दा दुःख लागिरहेको छ। तर अर्को खुसीको कुरा के पनि छ भने धेरै पहिलादेखि सडेको लास थियो नि त, धेरै पहिलादेखि कुहिएर अब त्यो हस्पिटलको शवगृहभित्र सडेको लास आज ससम्मानसँग अन्तिम संस्कार हुन पायो नि त।
त्यो कारणले गर्दा खुसी लागिरहेको छ।
जस्तो अघि तपाईँले हामीलाई अफ एयरमा त्यो फोटो पनि देखाउनु भयो होइन, त्यो उभिएर त्यो मान्छे जस्तै ठिङ्ग उभिएर खिचेको। जस्तो हामीलाई त, हामी सामान्य मानिसलाई त अब त्यो एकदमै डर लाग्ने के, अनि अलि अड पनि लाग्ने, तपाईँलाई चाहिँ त्यस्तो केही फिल हुँदैन होइन?
होइन, मलाई त झन् एकदमै धेरै माया लागेर आएको थियो त्यो देख्ने बेलामा। बिचरा कसको त्यो सब पुरुषको थियो, कसको छोरा होला, कुनै समय कसको कुन चाहिँ आमा बुवाको कोखबाट जन्म लिएको थियो होला, कसरी जीवन बिताएर अहिले यसरी मर्नु पर्यो भनेर एकदमै माया लागेर आएको थियो कि मलाई त। मलाई लाग्छ उसले मलाई हेरिरहेको छ, मसँग बोल्छ अनि हामी दुई बिच अन्तर्क्रिया हुन्छ, कुराकानी हुन्छ जसरी त्यस्तो अनुभव मलाई भएको थियो कि डर चाहिँ मलाई लागेको थिएन।
ओके, अब आज तपाईँले दुईवटा होइन, केही दिन अगाडि 8वटा, 5वटा चाहिँ ठुलो मान्छेको, 3वटा चाहिँ नवजात शिशुको तपाईँले दाह संस्कार गर्नुभयो, त्यो विषयमा पनि थोरै केही कुरा भन्नु।
हजुर, त्यति बेलामा चाहिँ हाम्रो यो बौद्ध प्रहरी वृत्त अन्तर्गतका शवहरू थिए, 5वटा ठुलो मान्छेको र 3वटा सानो नवजात शिशुको। नवजात शिशु भन्दा बित्तिकै धेरैजनाको जिज्ञासा हुन्छ, बच्चाहरू भन्नाले कस्तो हो यताउति धेरै जिज्ञासा भइरहेको कारणले गर्दा त्यसमा चाहिँ बच्चा भन्दा बित्तिकै जन्मदैको नवजात शिशु, दुईजना अवैध महिला र पुरुषको अवैध सम्बन्ध बिचबाट निस्किएको त्यो शिशु जसलाई सोसाइटीले समाजले स्वीकार्नको डरले उनीहरूले राखेको हुन्छ नि त, कुनै प्लास्टिकमा पोका पारेर पुलमुनि, प्लास्टिकमा पोका पारेर झाडीमा डस्टबिनमा फालेको सब, त्यहीलाई हामीले नवजात शिशु भनिन्छ। त्यही 3वटा नवजात शिशु हामीले यहाँ बच्चाहरूलाई हामीले सद्गत गर्न नमिल्ने, जलाउन नमिल्ने भएको कारणले गर्दा 5वटालाई हामीले यहाँ जलाएर सद्गत गरेको थियो भने बाँकी 3वटालाई चाहिँ हामीले पारी यो ठ्याक्क पुल पारिपट्टि मन्दिरको जङ्गल छ, त्यहाँ बच्चाहरूलाई राख्ने ठाउँ, त्यही ल्याएर हामीले गरेको थियो।
अब सपनाको चाहना समृद्ध नेपाल तपाईँको संस्थाको नाम होइन, यो संस्था दर्ता भएपछि चाहिँ तपाईँले यो जुन आज दाह संस्कार गर्नुभयो दुईवटा, अघिल्लो पटक 8वटा गरी 10वटा भयो होइन?
10वटा भयो, नेपालगञ्जमा 5-6वटा भइसक्यो।
5-6।
नेपालगञ्जमा चाहिँ हाम्रो नेपालगञ्जमा शाखा छ, त्योबाट 5-6वटा भइसक्यो र यहाँ काठमाडौँमा चाहिँ हाम्रो अहिले 10वटा भइसक्यो थियो।
ए ओके, अब थोरै तपाईँको अध्ययनको विषयमा कुराकानी गरौँ।
हजुर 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 हजुर।
तपाईँ पढ्दै हुनुहुन्छ है, पढाइ कस्तो हुँदैछ, कस्तो फिल छ?
पढाइ राम्रो भइरहेको छ एकदमै, धेरैजना साथ दिने साथीहरू हुनुहुन्छ। म अलिक समय अलिक ढिलो जोइन भएको थिएँ नि त म क्लास, त्यही कारणले गर्दा धेरै अगाडिको नोटहरू उहाँहरूले धेरै लेखिसक्नु भएको छ। तिमी ढिलो आयो हामी हेल्प गर्छौँ नोट गर्नुमा भनेर धेरैजना नोट गर्न हेल्प गर्ने साथीहरू, त्यस्तो धेरैजना एकदमै सहयोगी। एउटा शिक्षकले हामीलाई एउटा विद्यार्थीको नाताले होइन कि एउटा परिवारभित्रको नाताले यति राम्रोसँग पढाउनुहुन्छ, एकदमै खुसी लाग्छ।
टिचरहरूको प्रतिक्रिया चाहिँ के हुन्छ तपाईँलाई, तपाईँको साथीहरूको के हुन्छ?
होइन, टिचरहरूको प्रतिक्रिया त अभियसली अब अलिकति त्यस्तो मान्नुपर्ने कुरै केही छैन, किनकि जब स्कुलको गेटबाट म भित्र छिरिसकेपछि म एउटा विद्यार्थी हुन्छु, म जोसुकै जेसुकै भए पनि टिचरहरूको नातामा उहाँहरूले पढाउने एउटा म स्टुडेन्ट हुन्छु नि त। त्यही कारणले गर्दा मैले उहाँहरूलाई म आफैले पनि भन्छु, मलाई र अरू स्टुडेन्टमा कति पनि भिन्नता नल्याउनु है सर, किनकि मलाई अर्को व्यवहार गर्दा र दोस्रो स्टुडेन्टलाई अर्को व्यवहार गर्दा अलिकति उनीहरूको मन अलिकति डोमिनेट गरेको जस्तो हुनसक्छ। उहाँहरूलाई जस्तो गर्नुहुन्छ, मैले गृह कार्य नगरेको खण्डमा मलाई पनि तपाईँले सजाय दिनु पाउनुपर्छ। मैले केही गल्ती गरेको बेलामा तपाईँले मलाई पनि जसरी अरूलाई तपाईँले पनिसमेन्ट गर्नुहुन्छ मलाई त्यसै गरी पनिसमेन्ट दिनु है सर, अलिकति पनि फरक नल्याउने है सर भन्नुहुन्छ। एकदमै खुसी हुनुहुन्छ कि सरहरू पनि, विद्यार्थीहरू पनि, कति मजासँग बोलेको, कति मजासँग हामीसँग कुराकानी गरेको, तिमी यस्तो हेर्दा त हामीसँग कुरा पनि गर्दैन जस्तो लाग्थ्यो, तर मजासँग हामीसँग कुराकानी गरेको खुसी लाग्छ भनेर भन्छ साथीहरू सबैजनाले।
ए जस्तो त्यो कलेजमा तपाईँ गएको फोटोहरू पनि हामीले देख्यौँ होइन, आफ्टर लङ टाइम तपाईँ कलेज जोइन हुनुभयो, त्यो बिचको पिरियडमा मिस भयो कलेज होइन, त्यो कलेज फर्स्ट टाइम तपाईँ जाँदाको त्यो मोमेन्टलाई अलिकति सम्झ्यौँ, ढुकचुक भएको थियो कि खुसी भएको थियो, कस्तो थियो?
होइन, एकदमै खुसी लागिरहेको थियो। अब अगाडिको समयमा आफ्नै कुराले गर्दा म आफ्नै कारणले गर्दा मेरो पढाइ ग्याप भएको थियो नि त, अलिकति समय मैले पढ्नु सकिरहेको थिएन। त्यति बेलामा चाहिँ जाने बेलामा ड्रेसमा अब जसरी हरेक मान्छेहरूको जसरी प्रहरी राष्ट्रसेवकहरूले आफ्नो वर्दी लगाएर एउटा ड्रेस लगाएर वर्दीमा सुसज्जित हुन्छ नि, विद्यार्थीको गहना विद्यार्थीको वर्दी भनेको नै ड्रेस हो नि त। जब म ड्रेसमा सजिएको थिएँ एकचोटि मैले ऐना हेरेँ कि अगाडि गएर आफूले आफूलाई ऐनामा हेरेँ, मलाई कस्तो सुहाएको जस्तो अनुभव भयो कि धेरै पछाडि म पनि आफ्नो स्कुलको ड्रेस आफ्नो वर्दीमा सजिएको थिएँ नि त, एकदमै खुसी लागेको थियो त्यति बेला चाहिँ।
भनेपछि अब पढाइ तपाईँले अहिले कानुन विषयमा पढ्दै हुनुहुन्छ होइन, कानुन विषयमा पढ्दै हुनुहुन्छ।
हजुर, हो कानुन, हजुर हजुर हजुर।
अब तपाईँको आगामी कार्ययोजना चाहिँ के छ, कसरी अगाडि बढ्ने भन्ने केही सोचाइ?
मेरो आगामी कार्ययोजना त हरेक समय यही नै हुन्छ, बेवारिसे शवहरूको जति पनि नेपाल अधिराज्यभरि अझै पनि हामी टिचिङ हस्पिटलमा गएर हेर्ने हो भने धेरैको सङ्ख्यामा बेवारिसे शवहरू लासमाथि खप्टिएको अवस्थामा रहेको छ। धेरैजनाले भन्नुहुन्छ लुकेर गरिरहेको छ यताउति, त्यस्तो कहिले पनि हुँदैन। हाम्रो सपनाको चाहना समृद्ध नेपाललाई बकैदासँग प्रहरीहरूले पत्र लेखेर दिनुभएको छ, यो सब व्यवस्थापन गर है भनेर दिनुभएको छ र हामीले व्यवस्थापन गरेका छौँ नि त। जति पनि नेपाल अधिराज्यभरिका, नेपाल काठमाडौँमा मात्रै छैन, जति पनि नेपालभरि बेवारिसे शवहरू हुनुहुन्छ।
बिस्तारै हामी अहिले एकैछिनमा पक्कै पनि नसकेला, भोलि पर्सि बिस्तारै बिस्तारै त पक्कै पनि सकिन्छ नि। आँटेपछि तपाईँहरू जस्तो साथ दिने व्यक्तिहरू हुनुहुन्छ, पक्कै पनि सकिन्छ। जति पनि नेपाल अधिराज्यभरिका व्यवहारिक सबहरू, व्यवहारिक जीवित व्यक्तिहरू छन्, उनीहरूको व्यवस्थापन गर्ने र आफ्नो पढाइलाई पनि निरन्तरता दिने मेरो आगामी योजना छ।
भनेपछि अब सपनाको चाहना समृद्ध नेपाल, तपाईँले यो संस्था दर्ता गरेर अहिले चाहिँ बेवारिसीहरूको सद्गत गरिरहँदा धेरैलाई चाहिँ लाग्न सक्छ कि सपनाले चाहिँ केवल बेवारिसीहरूको सब मात्रै जलाउँछ, अरू काम चाहिँ गर्दैन है भन्ने त्यो पनि पर्न सक्छ र कतिलाई परिरहेको पनि होला होइन। खास गरी तपाईँको अब तपाईँको संस्थाको नेतृत्वमा अरू के के कामहरू तपाईँ गर्दै हुनुहुन्छ?
हाम्रो यो संस्थाको नेतृत्वमा जति पनि सडकमा व्यक्तिहरू हुनुहुन्छ, हाम्रो नेपाल अधिराज्यभरिमा हेर्ने हो भने लगभग 50,000वटा भन्दा बढी एनजिओ आइएनजिओहरू दर्ता भएको छन् कि समाजसेवाको लागि भनेर। तर उनीहरूले गरिरहेको चाहिँ के छ त, यस्तो बाहिर निस्किने बेलामा हुन त मैले पनि केही गरेको छैन, मैले भर्खर 5% मात्र गरेको छु, 95% त अझ धेरै बाँकी गर्नु छ। निराश हुन्छु कतिपय समयमा, मैले के गर्नु सक्दैन कि, मैले के गरिरहेको छु र जस्तो लाग्छ, तर गर्छु, म पक्कै पनि गर्छु, बाँकी छ धेरै गर्नलाई। जति पनि हामी सडकबाट अलिकति पर गयो भने मान्छेले सडकमा मैले सडक मानव मुक्त पारेँ भनेर धेरैजनाले भनिरहेको हुन्छ, तर हामी यहाँदेखि घर जाने क्रममा चाहिँ बाटोमा धेरै सडकमा व्यक्तिहरू देखिरहेको हुन्छ नि त। बिस्तारै त थोरै समय पक्कै लाग्ला, राम्रो समय आउनको लागि अलिकति टाइम पक्कै पनि त लाग्छ नि त। बिस्तारै जति पनि सडकमा रहेका जीवित व्यवहारिसीहरू हुन्छ, जसले त मरेको व्यक्तिको त सर्टकट भइहाल्यो, मरेको व्यक्तिको त अब जीवन सकियो, उसले त केही पनि गर्न सक्दैन। जीवित व्यक्तिले त कमसेकम सडकबाट उठाएर व्यवस्थापन गर्यो भने त उनीहरूले केही गर्नु सक्छ नि त, केही राम्रो काम गर्न सक्छ नि त। उनीहरूलाई सिपमूलक तालिमको व्यवस्था चाहिँ उनीहरूको इच्छा अनुसारको के गर्न सक्छ त, त्यो बिस्तारै हामी गर्दै गर्छौँ। सडकमा रहेका जीवित व्यवहारिसीहरूको पनि उचित किसिमको व्यवस्थापन पक्कै पनि गर्छौँ। र हाम्रो संस्था अन्तर्गत जति पनि विकट ठाउँहरूमा हुन्छ, जो पढ्नु एकदमै मन लागिरहेको छ तर उनीहरूसँग पढ्नको लागि केही पनि छैन, पढ्नु सकिरहेको छैन, उनीहरूको लागि छात्रवृत्तिको व्यवस्था, त्यस्तो प्रत्येक हाम्रो संस्थाको विधानमा उद्देश्यहरू के के रहेको छ भने त्यही रहेको छ। जति पनि विकट ठाउँहरूमा पढ्न नसक्ने बालबालिकाहरूको लागि पढाउने व्यवस्थापन गर्ने, अनि जति पनि यो व्यवहारिसीहरू हुनुहुन्छ, जीवित व्यवहारिसीहरूको उनीहरूको इच्छा अनुसार उनीहरूको सिपमूलक व्यवस्थापन गरेर ऊ आत्मनिर्भर बन्न सक्छ नि त। सडकमा रहेको छ, केही काम भइरहेको छैन, अल्पत्र परिरहेको छ, जब उनीहरूलाई व्यवस्थापन गरिसके पछाडि त उनीहरूले केही गर्न सक्छ नि त, आफूले सकेको अनुसार केही गर्नु सक्छ नि त, उनीहरूलाई आत्मनिर्भर बनाउने यस्ता धेरै कुराहरू छ। हाम्रो उद्देश्य चाहिँ व्यवहारिक सबको लागि मात्रै नभएर मरेको त मरेको भइहाल्यो, अब जीवितको लागि पनि केही गर्ने भनेर सोचिरहेको छु।
जस्तो अब तपाईँलाई चाहिँ खास के कुराले चाहिँ ऊर्जा दिन्छ होइन? बिचमा विभिन्न कुराहरू आए, तनाव पनि तपाईँलाई भयो होला, तपाईँ आफूले आफूलाई चाहिँ के कुराले ऊर्जा दियो विशेष?
मलाई त मेरो उहाँ जति पनि हुनुहुन्छ नि मेरो खुट्टा तान्ने, उहाँहरूले नै मलाई धेरै ऊर्जा मिल्छ कि एकदमै धेरै खुसी लाग्छ। ओहो, उसले त मेरो बारेमा यस्तो बोलेको छ, ल मैले त केही गरेकै थिएन, मेरो बारेमा मलाई थाहा नभएको कुराहरू उहाँहरूको मुखबाट सुन्नुपर्छ कि, त्योभन्दा जस्तो खुसीको कुरा त के लाग्छ र होइन। मलाई खुसी त्यही कुराको लाग्छ, मलाई ऊर्जा दिने मेरो मम्मी बाबाहरू हुनुहुन्छ, तपाईँहरू जस्तो धेरैजना र मलाई हेर्ने धेरैजना 95%ले मलाई, जस्तै 10 जनाले तलबाट बेसगरी खुट्टा तानिरहेको छ भने माथिबाट 20 जनाले हात दिइरहेको छ नि त। सपना तिमी उठ्नुपर्छ, तिमी लड्नु हुँदैन, धेरै अझै पनि व्यवहारिकहरू अल्पत्र अवस्थामा छन् है, गर्नुपर्छ भनेर धेरैजनाले ऊर्जा दिनुहुन्छ नि। जब मैले यसरी अगाडि बढ्ने बेलामा, केही काम गर्ने बेलामा 10-15 जनाले मेरो नराम्रो कुराहरू काटिरहेको हुन्छन् नि, तब मलाई खुसी लाग्छ कि ओहो मैले राम्रो काम गरेको रहेछु। किनकि हाम्रो नेपाली समाजमा हेर्ने हो भने जसले राम्रो काम गरिरहेको छ उसको नै आलोचना भइरहेको छ नि त। मैले त राम्रो काम पो गरिरहेको छु त उसले त मेरो कुरा काटिरहेको छ, त्यस्तो लाग्छ मलाई। मेरो विगतले जति पनि तपाईँहरू हौसला दिने व्यक्तिहरूले र मेरो आमा बुवा सबैजनाले ऊर्जा दिनुहुन्छ, अनि मैले चाहिँ किन गर्नु सक्दैन? यतिका धेरै मान्छे मेरो साथमा हुनुहुन्छ, दुई चारजनाले करायो भनेर, दुई चारजनाले गाली गर्यो, मेरो बारेमा नराम्रो बोल्यो भन्दैमा म पछि हट्ने कुरा त हुँदैन। किनकि तपाईँ कस्तो हुनुहुन्छ भनेर दोस्रो व्यक्ति कस्तो छ भनेर हामीले यसरी अन्दाज मात्रै गर्ने हो नि त, यस्तो हुनसक्छ, यस्तो होला भनेर। तर म कस्तो छु भनेर सिर्फ म आफूलाई थाहा छ र तपाईँ कस्तो हुनुहुन्छ भने तपाईँ आफैलाई थाहा छ नि त। त्यही कारणले गर्दा खुसी लाग्छ, दुई चारजनाहरूले कराउनुहुन्छ, दुई चारजनाले साथ दिनुहुन्छ, खुसी लाग्छ।
अब तपाईँलाई चाहिँ प्रत्यक्ष भेटेर, किनभने अहिले त तपाईँको नाममा लगभग 3-4 लाखभन्दा बढी के अरे त्यो ग्रुपमा चाहिँ तपाईँकै नाममा त्यो ग्रुपहरू बनाएको छ, पेज त्यत्तिकै छ, फेक आइडीहरू त्यत्तिकै छ होइन।
हजुर हजुर, एकदमै एकदमै,
अब तपाईँलाई चाहिँ प्रत्यक्ष रूपमा भेटेर तपाईँका शुभचिन्तकहरूले अथवा तपाईँका आलोचकहरूले अथवा फेसबुकमा पनि म्यासेजहरू आउँछ होला, कस्तो खालको प्रतिक्रिया चाहिँ कस्तो रहन्छ?
एकदमै। होइन, प्रतिक्रिया त मलाई फेसबुकमा म्यासेज आउने त 95% त राम्रो प्रतिक्रिया नै दिनुहुन्छ, यस्तो गरिरहेको छ, अझै राम्रो गर्नु, हामी सधैँ तिम्रो साथमा छ भनेर धेरै हौसलाहरू दिइराख्नुहुन्छ।
राम्रो छ।
सबैजनालाई म यही मार्फत के पनि भन्न चाहन्छु भने मेरो धेरै फेक अकाउन्टहरू बनिरहेको छ, एकदमै धेरै। इभन सपना रोका मगरबाट म आफैलाई म्यासेज आउँछ मेरो आइडी किन चलाएको भनेर, म कन्फ्युज हुन्छु, म सपना कि ऊ सपना भनेर म आफै झुक्किरहेको हुन्छु कि। त्यस्तो खण्डमा तपाईँहरू होला। सपना रोका मगरको धेरै फेक आइडीहरू आइरहेको र कतिपय मिसयुज भएको पनि मैले सुनिरहेको। धेरैजनाले दाइले मलाई, एकजना दाइले मलाई भन्नुभएको थियो, बहिनी तिम्रो नाममा मैले पैसा पठाएको थिएँ, तिम्रो आइडीमा म्यासेज गरेर पायो भनेर, जबकि त्यो म्यासेज मैले पाएको पनि थिएन कि। त्यही कारणले गर्दा त्यस्तो मिसयुज नगरिदिनु होला। यसरी तपाईँहरूले त भलै मिसयुज गरिदिनुहुन्छ, तर म प्रतिको विश्वास त बिस्तारै घट्दै जान्छ नि त सबै मान्छेहरूको। त्यही कारणले गर्दा धेरै आलोचना गर्ने, हौसला दिने, अघि भर्खरै पनि तपाईँहरूले देखिहाल्नुभयो, यहाँ एकजना दाइ आएर सलाम छ बहिनी भन्दै सहयोग गरेर जानुभयो।
हो।
खुसी लाग्छ यस्तो यति धेरै माया गर्ने, यति धेरै हौसला दिने व्यक्तिहरू हुनुहुन्छ भने दुई चारजनाले आलोचना गरेर हुने नै के हो र?
अब ओके, अब हामी अन्तिममा छौँ। अन्तिममा दुईवटा मात्रै म तपाईँलाई प्रश्न गर्छु। अहिले चाहिँ खास गरी अब तपाईँले यसरी नेतृत्व गरेर एउटा राम्रो पुण्यको काम गरिरहँदाखेरि चाहिँ यो बेवारिसीहरू यो लास जुन छ यसमा चाहिँ राजनीति भयो भन्ने यो कुरा चाहिँ छ, छोटोमा टिप्पणी गर्नु होला है यसलाई।
राजनीति भयो भन्दा पनि म त के भन्छु सबैजनालाई भने सपनालाई लास पनि जलाउन दिँदैन, यताउति धेरै कुराहरू आइरहेको थियो कि। म त के भन्छु, यदि अरूले कोही व्यक्ति, दोस्रो व्यक्ति एबिसिडी जसले पनि गर्न मिल्छ, व्यवहारिक व्यक्ति यदि अनुमति छ भने उहाँहरूलाई अनुमति पत्र दिनुहुन्छ भने बकाइदासँग जसले पनि गर्न सक्छ व्यवहारिक सबको। इभन तपाईँलाई सुद्धा त्यो अनुमति पत्र प्रहरीले दिनुभयो भने तपाईँले सुद्धा गर्न मिल्छ कि। मलाई त सबैजनाले मैले गर्छु लास्टमा त्यो योले गरेँ त्यसले गरेँ नाना थाहा भइरहेको बेला म त सबैजनालाई के भन्छु भने यदि उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ भने म त घरमा आनन्दले सुतेर बस्थेँ कि, किनकि मेरो त भर्खर जिन्दगी सुरुवात भएको छ, मैले पढ्नु छ, धेरै अरू कामहरू पनि गर्नु छ नि त। मलाई पनि कुनै रहर थिएन यसरी साथीहरूसँग मलाई पनि घुम्न जानु मन लाग्छ, नयाँ ठाउँमा घुम्न जानु मन लाग्छ, खानु मन लाग्छ, खेल्नु मन लाग्छ नि त। मलाई पनि कुनै सोखले रहरले होइन नि त मैले व्यवहारिकको काम गरिरहेको। जब मेरो आफ्नो विगतसँग, मेरो जीवनसँग धेरैजनालाई थाहै नै छ, मेरो विगत जीवनसँगै जोडिएको कुरा भएर त मैले यो गरिरहेको छु। तर पनि मैले गर्छु तैँले गर, यति मेरो त्यति तेरो, त्यस्तो कुराहरू भइराख्दा चाहिँ दुःख लाग्छ। त्यस्तो नगरियोस्। यदि तपाईँहरू गर्न चाहनु नै हुन्छ भने सबैजनाले मिलेर गर्दा केही पनि फरक पर्दैन, किनकि म एक्लै सपना रोका मगरले मात्रै गरेर त पक्कै पनि सम्भव हुँदैन नि त। अधिराज्यभरि यस्ता व्यवहारिक सबहरू त लाखौँको सङ्ख्यामा छन् नि त। त्यही कारणले गर्दा सबैजनाले जहाँबाट पनि जसरी जुन तरिकाबाट पनि गर्न सक्नुहुन्छ। तर कृपया सबैजनालाई के भन्न चाहन्छु भने त्यसले गर्यो त्यसलाई गर्न दिँदैनौँ, त्यसले गर्यो त्यसलाई गर्न दिँदैनौँ कहिले पनि नभन्नु होला। मलाई त कोहीसँग लड्नु पनि छैन, कोहीसँग विवादमा आउनु पनि छैन कि प्रतिस्पर्धा त झन् मलाई फित्तिकै गर्नु नै छैन। प्रतिस्पर्धा गरेर दुईजना बिचको प्रतिस्पर्धीहरूले एकजना हार्छ एकजना जित्छ अभियसली, तर दोस्रो व्यक्तिले हो नि त हेर्ने, दोस्रो व्यक्तिले हो नि त मौका पाउने भनेको त कुरा गर्ने। त्यही कारणले गर्दा म कसैसँग पनि विवादमा प्रतिस्पर्धा दोहोरो भिडन्त गर्नै चाहँदैन। तपाईँहरू पनि मन छ मजासँग आएर गर्न सक्नुहुन्छ, व्यवहारिक व्यवस्थापन पुण्य मिल्छ, म त्यही भन्छु सबैजना।
ओके, अब अन्तिममा जस्तो तपाईँको टिकटक भिडियोहरू एकदमै धेरै भाइरल पनि भइरहेका छन् र अरू अरू तपाईँको फ्यानहरूले त्यो टिकटकमा फोटोहरू राखेर अथवा फेसबुकमा चाहिँ नेसनल क्रस भनेर सम्बोधन गरेको पाउँछु कि म, होइन?
हजुर
यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ अन्तिममा यो रमाइलो प्रश्न?
होइन, त्यो मेरो अनुहारलाई अनि मेरो यो अहिलेको एजलाई अनुहारलाई देखेर उहाँहरूले भन्नुभएको होइन नि त नेसनल क्रस भनेर। त्यो त मैले गरिरहेको काम जति पनि व्यवहारिकको यो कामहरू भइरहेको छ नि त, त्यसलाई देखेर उहाँहरूलाई गर्व लाग्यो होला सायद, त्यही कारणले गर्दा लागिराख्नु भयो। टिकटक भिडियो बनाएर नाचिरहेको देख्यो भने के भन्छ, सपनाले आफ्नो काम भुल्यो पैसा आयो। टिकटक भनेको यो अलिकति दुःख सुख दुःखलाई भिड भुलाउने एउटा बाहना मात्रै हो कि। टिकटक हेरिन्छ, धेरै टेन्सनहरू भइरहेको हुन्छ, त्यस्तो कुराहरू हेरिन्छ, मनमा खुसी लाग्छ नि त, त्यो भुलाइन्छ नि त आफूलाई यस्तो दुःख भइरहेको छ भने भुलाइन्छ। त्यही कारणले गर्दा कोही दोस्रो व्यक्ति नाचिरहेको छ, हाँसिरहेको छ, यसको मतलब उसले आफ्नो काम बिर्स्यो भनेर कहिले पनि कसैलाई नसोचिदिनु होला, म त्यही भन्छु कि सबैजनाले माया गरिदिनु भएको छ, यसै गरी सबैलाई माया नै गरिदिन म अनुरोध गर्छु।
हस्, thank you so much तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद। र सबैजनाले जावती पनि मलाई हेरिराख्नु भएको छ, बिचमा अलिकति थोरै म कमजोर भएको थिएँ, तर तपाईँहरूको हौसला मायाले मलाई फेरि उठाएर ल्याएको छ। तपाईँको चेलीले अलिकति गलत गर्यो होला, अलिकति दग मगायो कि त्यो कहिले पनि नसोच्नु होला। तपाईँहरूले गर्नुभएको माया विश्वासलाई म सधैँ अडिग भएर यसरी नै अगाडि बढिराख्नेछु।